नेपालगन्जबाट 34 तोला सुनसहित 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेले नेपालगन्जबाट 34 तोला बढी अवैध सुन बरामद गरेको हो। नेपालगञ्जको सुनार मण्डी र बीपी चोकबाट 34 तोला सुन र 10 किलो चाँदी बरामद गरेको प्रहरी स्रोतले बताएको छ। 34 तोला सुन र 10 किलो चाँदीसहित बर्दियाका नीलप्रकाश सुनार, नेपालगञ्ज उपमहानगरपालिकाका राजेन्द्र सुनार, बर्दियाका नेपाली थारू र बाँके राप्ती सोनारी गाउँपालिकाका ओमजङ चौधरीलाई पक्राउ गरेको भन्दै यतिबेला विभिन्न मिडियामा समेत यो खबर बाहिरिसकेको छ। विशेष सूचनाका आधारमा गएको बाँके प्रहरीको टोलीले सोमबार मध्याह्न नै सो परिमाणको सुन बरामद गरे पनि प्रहरीले अहिले यो समाचार तयार पार्दासम्म कुनै पनि कुरा सार्वजनिक गरिसकेको छैन। बाँके प्रहरी प्रमुख तुलबहादुर कार्कीले केही बेर अझै प्रतीक्षा गर्न आग्रह पनि गरेका छन्। उनले छिट्टै विज्ञप्ति मार्फत जारी गरिने बताएका छन्। सुन र चाँदी कहाँबाट बरामद भएको हो भन्ने कुरा यति बेला त्यो पनि खुलेको छैन। नेपालगञ्जको एक पसलबाट ठूलो परिमाणको सुनचाँदी बरामद गरिएको छ। सुनचाँदी सहित बाँके प्रहरीले 4 जनालाई यति बेला नियन्त्रणमा लिएको भनेर पनि विभिन्न मिडिया स्रोतमा आइसकेको छ। यद्यपि प्रहरीको भनाइ सुन्न बाँकी नै छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी तुलबहादुर कार्कीका अनुसार अहिलेसम्मको जानकारी अनुसार 34 तोला भनिएको छ। यद्यपि गणना जारी छ भन्ने खालको प्रहरीले अभिव्यक्ति दिइरहेको छ। यस्तै सुनचाँदी कारोबारले प्रयोग गरेको एउटा गाडी समेत प्रहरीले बरामद गरेको छ। सुनचाँदी पसलका सञ्चालक भने यति बेला फरार रहेको पनि बताइएको छ। यतिका ठुलो परिमाणमा सुन र चाँदी कहाँबाट आयो र कति परिमाण हो यसको आधिकारिक प्रहरीले केही बेरमै पुष्टि गर्ने समेत बताएको छ। नेपालगञ्ज सुनचाँदी व्यवसायीमा चाहिँ सुन तौल हुने कार्य सकियो र यसलाई फेरि हामी भेरिफाईको लागि कोलपुर सुनचाँदी व्यवसायी सङ्घमा तौलका लागि पठाएका छौँ भनेर डिएसपी नारायण डाँगीले बताएका छन्। यद्यपि प्रहरीको त्यो आधिकारिक चाहिँ सूचना अथवा विज्ञप्ति आउन बाँकी छ। अहिलेलाई यो खबरबाट म कृष्णराज अधिकारी बिदा हुन्छु। नमस्ते।